गाईलाई घाँस खोले लाग्दैन माया है, बोल्दैन बोले।
होइन, कसले चुरोट खाएको यति धेरै?
साल्पा पुगेर आएको हो, माथि जानु।
खोइ ध्वाँसे जुका लाग्यो। आमामा कत्रो ठुलो रहेछ हौ। असारे महिना सिमसिमे पानी परिरहेकै छ नि।
बाबाले गीत गाउनु न हौ तपाईँको पालाको।
ओहो हन कस्तो खतरा देखेको। फेरि पनि सबैजनालाई very very good morning.
Very very good morning.
आज डे 5 हो होइन, आज डे 5 हो। हामी आज फेरि रुने गाउँबाट फेरि निस्किसकेको छौँ।
हाम्रो आँखा
हाम्रो आँखा चाहिँ यस्तो ट्वाइए भए एकदम सुनिएको छ, चिसोले फिलिली भएको छ।
मौरीले चिल्दैको छ।
अनि अब हामी आज जाँदैछौँ मैयुङ डाँडामा, मैयुङ लेकमा जाँदैछौँ। यसरी बोकेर सबैजना।
त्यो खोल्नु न, त्यही हो।
सानीको आँखा चाहिँ फेरि
त मौरीले चिल्दियो।
साँच्चीकैको टुरिस्ट जस्तो भइरहन्छ सानीको आँखा। अनि
I am internal tourist. It's me Chandramaya Rai,
from कहाँ?
Khotang, Khotang Panchami Bazaar, Diprung चिचुमा।
अनि तपाईँ केही भन्न चाहनुहुन्छ दर्शकहरूलाई? आउनु यताउता राम्रो छ, कस्तो लाग्यो?
म चाहिँ के भन्न चाहन्छु भने साल्पा सिलिचो चाहिँ आउनै पर्ने ठाउँ हो। म त पुगेर आएँ, तपाईँहरू पनि समय मिलाएर आउनुहोला भन्न चाहन्छु। यहाँको प्राकृतिक मनोरम दृश्यसँग रमाउन, रम्न, प्रकृतिको काखमा रमाउन आउनुहोला भन्न चाहन्छु। र आउँदा चाहिँ अलिकति बन्दोबस्तीको साथ पनि आउनुहोस् पनि भन्न चाहन्छु है।
आफूलाई खानेकुरा यताउता लत्ता कपडा कति सकिन्छ जति सक्यो ल्याएरै आउनु होला। हामीले चाहिँ बोक्न सकेनौँ र ल्याएनौँ, त्यही भएर आँखा सुन्निएका छौँ। तपाईँहरू चाहिँ अलिक बाक्लो बाक्लै ल्याएर आउनु होला, त्यही हो सल्लाह सुझाव चाहिँ।
बाक्लो बाक्लो भन्नाले अलिअलि चाहिँ ओढ्ने ओछ्याउनेको व्यवस्था चाहिँ हुनुपर्ने रहेछ।
बोकेरै केही नसके पनि म्याट चाहिँ ल्याउनै पर्ने अवस्था, म्याट त। अनि अस्ति आउँदाखेरि यो उकालो यस्तो धौ भएको थियो बाबै, राति पनि भएको है, माथि गोठ पनि छ कि छैन थाहा थिएन।
अनि टर्निङ पो आउँछ फेरि है।
अनि यस्तो खतरा त्यो दिन त हामी 14-15 घन्टा हिँड्यौँ है। ओहो तै असारे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको छ नि, हावा चल्यो सिरिरी हातै जिरिरी, तिमी बजाउ मुरली टिरी म नाच्छु फेरि।
बाबाले नि गीत गाउनु न हौ तपाईँको पालाको। रहेकै छ नि आएको सानी।
फाइनल्ली हामी वाबु पोखरीमा फर्किसकेको छौँ फेरि पनि। यहाँ चाहिँ खतरा रहेछ, तिर तिन चुला, अनि त्यो के हो ऊ त्योको ब्याडमिन्टन जस्तो छ त। चिन्नु हो वाबु, यहाँ छ वाबु त। यो चाहिँ हामी चाहिँ निकासबाट पनि यता निकास भइसकेको छौँ। कस्तो राम्रो फुलहरू हौ, फुलै फुलको मौसम तिमीलाई। ओहो हन कस्तो खतरा देखे त। यो चाहिँ कुन पोखरी रहेछ हौ?
यताबाट भ्यू यो भूत के अरे भूत पोखरी होला हौ।
बल्ल हामीले सूर्यको दर्शन गर्न पाएको छौँ। फुलहरू चाहिँ कस्तो दामी।
एजिपी
ओहो, ओ my God, कस्तो दामी हो। ओहो कस्तो दामी। ओ चौरी चौरी, ए मजाले चढ्दैछन्।
घाम तापेर सुतेछ है,
कस्तो लाग्दैछ?
एकदम रमाइलो लाग्दैछ, तर अलिअलि थकाइ लागेको छ, अलिअलि होइन बेस गर्नु।
आइपुग्यौँ हामी दक्षिण बौद्धमा। अब के आउँछ योबाट? हजुर लौरे। एकदमै एक्साइटेड छु म यहाँदेखि मुनितिर कस्तो कस्तो छ होला भनेर। माने हो रे, माने मैले पनि। आमामामा माने। रहेछ राउदाप चाहिँ
राधा त आउनै भएको
तलको रहेछ पुरानो ऊ साल्पा।
साल्पा
वाउ, नजरिया देखो नजरिया। यहाँबाट लौरे थाम आइपुग्यौँ हामी फाइनल्ली। अब लौरे गरिदिन्छ नि, फ्या फ्या गर्दैछ।
हुन्छ है।
चौरीको गोरु हो यो चाहिँ।
ठाउँ भुल्यो भने बर्बादै हुन्छ।
फाइनल्ली हामी लौरी चराउने ठाउँमा आइपुगेको छौँ। या आमालाई लेक लागिसकेको छ।
आइया
अब बाबाले एकदम औषधि बनाएर खुवाइदिनु हुँदैछ। बिरामी भइछन् भयो, बिरामी मान्छेलाई औषधि तयार हुँदैछ यहाँ। सातु र हर्लिक्स हो।
सातु मात्र छ
अब यहाँबाट उकालो सक्यो, लौरी चराउनु पर्छ अरे त्यहाँ।
होइन उता। यसलाई म यस्तो फर्काउँछु कि
खोइ ध्वाँसे जुका लाग्यो। आमा कत्रो ठुलो रहेछ हौ। आमा कति लामो, मेरोमा पनि लागेको छ कि।
अझै पुरै लामो तन्केको छैन। अब यो हेर्नु है जान्छ।
ए
हो नि त तरिका टक्क यस्तो भएको बेला
सानी एउटा गीत गाउनु ल।
त्यसो उत्तालिन लागेको बेला, खेलिन लागेको बेलामा हुँदैन।
आगोको रापमा खाजा खाँदैछौँ है रावाको धापमा।
अझै पनि साफ आउँदैछ है।
अन्त
कस्तो खुट्टै खादिए माथिबाट झर्दा त।
भिर भिर भिर
राम राम, यत्रो भिडबाट उप्स मरे।
झरेको खाना।
ल आइपुग्यौँ हामी यहाँ जुके भन्ने ठाउँमा। यस्तो मजाले गरेछन् नि, यस्तो मजाले काम गरेछन् नि यहाँ।
अझै तल सिँढी राम्रो गर्ने।
यत्तिको चाहिँ हुनुपर्छ है, यत्तिको चाहिँ हुनुपर्छ। ल यत्तिको चाहिँ हुनुपर्छ है, हिँडिराखौँ जस्तो। वाउ, यहाँ झन् हेर न कला, हेर न कला। ओ my God, कस्तो दामी बस्ने ठाउँ। यी फोहोर राख्ने हेर न आएको, उही हेर न यहाँ झन्।
फोटो खिच्ने त यहाँ पो त चौतारै रहेछ नि त।
ओ my God, कस्तो दामी। ढुङ्गा कस्तो मजाले ड्रेसिङ गरेको। ओ my God, कस्तो दामी। टुरिस्टहरू पनि आउनुभयो।
बिसाएको हामीले। हजुर,
कहाँ जानुपर्ने तपाईँहरू?
हामी साल्पा।
ए राम, यो तरिकाले हिँड्नुपर्ने रहेछ।
हजुर,
पाउँछौ। नमस्ते, स्वागत छ तपाईँहरूलाई।
नमस्ते।
नमस्ते नमस्ते।
इङ्ग्लिसबाट भन्नु न।
साल्पा पुगेर आएको हो, माथि जाने 4165 मिटर।
हजुर।
होइन, कसले चुरोट खाएको यति धेरै? फाइनल्ली अहिले चाहिँ जुकेमा आइसकेको छौँ हामी। कस्तो दामी प्रतीक्षालय पनि अनि टोयलेट पनि कस्तो दामी दामी छ, दामी दामी। गुड मर्निङ फ्रम कहाँ पो यो बलौटे भन्ज्याङबाट गुड मर्निङ सबैजनालाई। हामी जुका खानेमा छौँ एकदम। अनि हिजो साँझ यहीँ आएर बसेको हामी। मुन्धुम पदमार्गमा यहाँहरूलाई हार्दिक स्वागत छ।
बल्ल अलिअलि खुल्दैछ, सानी खुसी हुनुहुँदैछ खुलेर।
म त खुसी भएँ।
अनि यस्तो कलरको गुराँस पनि पाइँदो रहेछ, गुराँस त होला नि यो। कस्तो राम्रो फुल यहाँ वनमा लसुन, यति धेरै लसुन खेती हो है यो चाहिँ। सातो बाटो कस्तो बादल आएको, कुहिरो।
लसुनको बिउ लाने बिउ लसुन
के ए यहाँ पनि त बारी बनाएर रोपे जस्तो।
लेकाली लसुन हो यो, रोपेको त।
फाइनल्ली आजको उकालो सकिसकेको छौँ हामीले। अब लाग्नुपर्ने हुन्छ ओह्रालो। खुसीको कुरा हामीलाई बधाई छ।
ए
ल अब उकालो सकेको उपलक्ष्यमा एउटा गीत।
कसले गाउनु पर्ने मैले?
हजुर।
गाईको
गाईलाई घाँस खोले लाग्दैन माया है, बोल्दैन बोले, बोल्दैन बोले, लाग्दैन माया है, बोल्दैन बोले।
होइन यो बाटो कसले बन्द गरेको? हत्तेरिका यो पारा भएन है, यो पारा भएन।
नि है,
वाउ दामी खुल्यो है अहिले चाहिँ। ओहो हो, ओ my God.
पछाडि कस्तो राम्रो छ है। ओहो, कस्तो मन खुसी भयो।
अघिसम्म नखुलुन्जेलसम्म चाहिँ हत्तेरिका जस्तो भइरहेको थियो, खुलिसकेपछि त वाउ कस्तो
अहिले त दामी भइरहेको छ।
हाम्रो फेसमा ग्लो आइसक्यो।
अब मैयुङको टार्गेट हो हाम्रो। अनि मैयुङ पनि बेचकन खुलेको छ भने मात्रै हामीले आधा घन्टा खुलिदियो भने नि हुन्छ।
तारा पोखरी खतरा रहेछ त, वरिपरि रुख, बिचैमा पोखरी। ल अब कहाँ आयौँ हामी फेरि?
गाईहरू त आइहाल्यो
वाउ अब यस्तैमा हिँड्यो भने त मन आनन्द हुन्छ है।
त्यस्तै उब्रियोस् है।
हो। यता गयो भने झन् राम्रो राम्रो रहेछ।
राम्रो।
अब चाहिँ मजा लाग्यो।
ओहो ओ कति जाँगर लागेको होला बाबालाई, म त नसक्ने। अब बस्नुपर्ने हुन्छ एकछिन। ओ my God, के देख्नु पर्यो मैले। वाउ दामी दामी दामी। खोइ पोखरी। वाउ त्यहाँ पनि ताल रहेछ, पोखरी रहेछ। यहाँबाट चाहिँ कस्तो दामी देखेको। ओ my God, फनफनी घुमिदिन्छ अब। ए रिङ्गाटा लाएर मरौँला नि फेरि। घोडा पनि छ यहाँ, त्यहाँ चाहिँ होमस्टे हो क्या हो। ए यता पनि चढ्दैछ। कस्तो राम्रो हौ, कस्तो राम्रो। ल यता साल्पा रहेछ, यता चाहिँ मैयुङ रहेछ। यता मैयुङ, यता साल्पा। टुर्याङ हामी चाहिँ यहाँ आयौँ। वाउ वाउ, पुरै किसिम किसिमको वस्तुहरू छन् यहाँ, टाइप टाइपको। लेकैमा कुहिरो पर्खिरहेछ, सिम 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 घाम पानी बर्सिरहेछ। लजाएर एक्लै किन बसेकी उतातिर पोखरी हेरेर आयौँ हामी। कस्तो दामी छ, दामी। हेर्नु न यहाँ माथि बादल हिँडिरहेको छ, यहाँ चाहिँ एकदम ऊ आइरहेको ऊ।
घोडाहरू कस्तो दामीसँग चढ्दैछ। मैयुङ डाँडा भन्ज्याङ यो चाहिँ एकदम सुन्दर छ है, सुन्दर छ, सुन्दर खोटाङ। यता भोजपुर, यता खोटाङ हो अरे। यो बिचको चाहिँ सिमाना मुन्धुम ट्रेलले चाहिँ भोजपुर र खोटाङको सिमाना छुट्याएको रे। मनै कस्तो फुरुङ्ग हुने खालको। जे होस् तपाईँहरू पनि घुम्न आउनुहोला। यो भिडियो हेर्ने दर्शकहरू तपाईँहरूलाई पनि स्वागत छ।
हामी त घुमिसक्यौँ।
हामी त एकदम एकदम रमाएर आइसक्यौँ हामी। त साल्पा पोखरी, साल्पा सिलिचो गएर नै आइसक्यौँ। बाँधेको केस फुकाइदेऊ न, हावाले उडाएको मन पर्छ, नढाक न मुहार सिँगारले। कुछ इस तरह के है नजरिया। Oh my God, oh my God. मन खलबलिएको छ भने यतै आएर शान्त बनाउँदा हुन्छ है। माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई। अरू त आन्न, गीतै आन्न। ओइ ओइ धन्नै हानिदिन्थ्यो। मुखैदेखि भिडियो गर्न लागेको थियो, धन्नैले पक्लकै बनाइदिन्थ्यो।
Happy, full happy, full happy.
यस्तो रमाइलो भयो नि। सुरु सुरुमा हिँड्दाखेरि त सानीले हत्तेरिका भन्नु हुँदै थियो, पुरै कुहिरो लागेको थियो नि त।
धुलो मात्रै लागेको छ होइन, पानी मात्रै खस्छ। यो त मैले त आजको सिनहरू हेर्नु पाउँदैन भनिरहेको थिएँ नि त, अनि मलाई रिस उठेर आउँदै थियो भित्रभित्रै।
तर त्यहाँ मान्छेले हामी जाउन्जेल त्यहाँ मैयुङ डाँडा चाहिँ ठिक्क फाट्छ भनेको थियो है, नभने ठ्याक्कै फाट्यो। जे होस् किन आयौँला भन्ने जस्तो चाहिँ भएको छैन होइन, हुनु नि भएन त्यो त एकदम।
थाहा छैन, रमाइलो लागेको छ, हुन पनि भएन, फेरि पनि यहाँसम्म चाहिँ आउने हो।
सिलिचो त नजाने होइन कि?
सिलिचुङ नजाने, यहाँसम्म सिलिचुङ गए कुनै बेला जाउँदा मौका मिलाएर।
अब गाडी गयो भने चाहिँ हामी फेरि साल्पा सिलिचो जाने भन्ने प्लान छ। साल्पा गइयो, सिलिचो गइयो, मुन्धुम आइयो, मन खुसी भइयो, हुन्छ भन, हुन्छ मात्रै भन तिमीले, मैले माया लाम्ला किसिमले, हुन्छ मात्रै भन तिमीले, मैले माया लाम्ला किसिमले।
भन
किरा किरा
आम्बै के हो यो? एउटै किरा हो?
होइन, धेरैवटा छ।
हे चल थोरै। ए नचल्ने रहेछ बाबा, छोडिदिनु छोडिदिनु। कस्तोरी बस्दो रहेछ है यो त।
म बाँच्यौँ भने यहाँ आएर
एक्लै एक्लै कि?
दुईजना अनि यहाँ चाहिँ मिल्छौँ, यिनीहरू मिल्छौँ।
ए उता बाज्ने अनि यहाँ आएर मिल्ने। ल ठिक छ।
ठाउँले मिलाइदिइहाल्छ।
बाबा एउटा फोटो खिचिदिनु भन्यो अनि पालो पालो गरी फोटो खिच्न लाग्यो। हामीले काहीँ पनि फोहोर गरेको छैनौँ ल, एकदम बिस्कुट खाएको पनि फोहोर राख्ने ठाउँमा राखेर आएको छौँ, काहीँ पनि फोहोर गरेको छैनौँ, ज्ञानी भएर आएको छौँ।
यात्रा सफल रहोस्।
कुन खोला अरे?
पिखुवा भोजपुर जिल्लातर्फ बगेको खोला पिखुवा खोला हो, शिर हो यो।
तिखुवा? ए पहिला क्या हामी भेडा पाल्थ्यौँ गाउँमा हुँदाखेरि, अनि यति बेमान थियो नि, यति बेमान हुन्थ्यो नि यो भेडाको जात त, चिउटी चिउटी मार्दा भन्ने जस्तो हुन्छ।
यहाँबाट तल
एउटा पस्न गयो भने है सबै गर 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 गरेर गएर यति चोर्ने, फेरि चोर्न यति सिपालु, अनि फेरि मुन्टो घोसो लायो भने नि सानी केही गरी नछोड्ने के, मुन्टो घोसो मुन्टो लायो भने बाबै त्यो अरूलाई बाख्रालाई भनेको पिरामा पस्यो भने है त्यसको मुन्टो के तान्न सकिन्नु हो क्या, यति धेरै बलियो गरी घोसारेको हुन्छ फेरि मुन्टो पनि।
यो भेडाको जात त पहिला पाल्थ्यौँ। यस्तो नराम्रो बानी हुन्छ यिनीहरूको, चिउटी चिउटी मार्दा भन्ने यस्तो हुन्छ।
धुम्माले त फेरि मान्छे हान्छ नि, गनेर साध्य हुन्न हौ भयो। एकै घरको 500 वटासम्म पालेको छौँ भन्दै थियो
हिजो हामी बसेको त कति 400 हो कि कति 500 भेडा।
500।
बाबै कति मजाले चढ्दैछन् भेडा। भेडा हेलो भेडो भेडो हेलो भेडो। हेरे एउटाले त, अरूले त बालै देख्दैन। बल्ल बल्ल लोकल गाई भेटायौँ। ल
लु है,
अब हामी आउँदैछौँ खाना खाने ठाउँमा। कुम गरेर यस्तो भइरह नि, दिमाग खराब भइसक्यो मलाई, कतिखेर आउला जस्तो भइसक्यो। अनि उहाँहरू पनि आउनु भएको रहेछ। अनि भिडियो खिच्यो भनेर कस्तो लजाउनु हुँदैछ यतै मुनि। तर फेदीको रे, हामी त उहाँलाई उछिनेर हिँडेको,
तर सक्नु बाँकी।
भेटाउनु हुँदैछ, पछाडिबाट पछ्याउनु हुँदैछ। बल्ल बल्ल गाउँ देखियो। के गरे त्यो गाउँ?
बुवा आमा सासु ससुरा
सिनामखु,
हजुर,
पुगेको ठाउँमा हिजो पुगौँ भनेर
सिनामखु ए दिल्पा, दिल्पा
छिनामखु दिल्पा।
अनि गएको थियौँ। अनि अस्ति पनि यही बाटो जाने।
22।
बल्ल बाख्रा पनि देखियो भन्ने अरे क्या। फाइनली हामी धोद्रे भन्ने ठाउँमा आइपुगेको छौँ। धोद्रे यत्रो टाइम लाग्यो नि धोद्रे आउनु बाबै। बल्ल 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 हाम्रो नास्ता आइपुगेको छ। हस्, धन्यवाद। आमामामा यत्रो चाउचाउ।
अब त हो
अब हामी निस्किसकेको छौँ धोद्रेबाट चाउचाउ खाएर। भगवान्, आज चाउचाउ खाँदा खाँदा कस्तो दामी। खोइ सानी। अब हामी जान्छौँ मलुवा पोखरी हुँदै। यत्रो घन्टा लाग्दो रहेछ। के के लेखेको यो? यस्तो उकालो जानुपर्ने छ मान्छेलाई यस्तो। ओ भान, यो के हो?
यो त के भो रहेछ हौ?
ठ्याक्क यस्तोवाला, यस्तो समात्नेवाला हुन्छ नि, के हो यसको नाम चाहिँ?
मलाई पनि थाहा भएन।
सबभन्दा माथि चौरी देखिएको थियो, त्यसपछि बिस्तारै बिस्तारै भेडा पनि देखियो, त्यसपछि बिस्तारै लोकल गाई पनि देखियो, फेरि बाख्रा पनि देखियो, अब चाहिँ भैँसी। योभन्दा अरू आइटम देखिँदैन होला। चोरिहाल्यो मन मेरो दिलको ढोका खोलेर, फसायो नि मिठो बोलेर।
बिसाउने मान्छे त जाउँ होला भन्छ।
बिसाउनुहुन्छ भनेर बाटो हेरेर बसेको टोली त ओभरट्याक गरेर टुई टुई हिँड्दै अब।
ऊ यहीँ त्यो बाटोमा टेन्ट थियो नि। हजुर हजुर, ए त्यहाँ हिँड्नुभएको।
त्यही त
आइ आइ,
काम गर्दै हुनुहुन्छ अरे क्या है।
हजुर।
यहाँ पनि वाबु रहेछ, जहाँसुकै वाबु नै वाबु, पानी पनि रहेछ। आइया पोको किन खस्छ मेरो सुनको पोको। आइया, शहीद कालुमान गुरुङ शहीद स्मृति पार्क साकेलायक खोटाङमा आइपुग्यौँ हामी। यस्तो भइरहन्छ। आमामामा, यो झन्डा त च्यातिन्छ होला छिटै। छिटो जाउँ, छिटो छिटो। आमामा, हावा पनि कस्तो के साह्रो लागेको। हामी त हरायौँ, यहीँ हराइयौँ। कहाँ हो कहाँ हो यो रोड छ, बाटो छैन, ट्रेल कहाँ छुट्यौँ। सानीहरू उता हुनुहुन्छ। फाइनली हामीले भेटिसकेको छौँ। अब जान्छौँ हामी होटल खोज्न। यति धेरै खुट्टा दुखेको छ नि, यति धेरै खुट्टा दुखेको छ नि म।
हजुर।
कि त्योभन्दा माथिसम्म पुगेको छु म।
हराउनु भयो भनेर खोज्न गएको पऱ्यो त, उल्टै खुसी भएर गएको तिमीहरू हरेका। फाइनल्ली हामी बस्ने ठाउँमा आइपुगेको छौँ।
नमस्कार हजुर, नमस्कार। बास पाइन्छ कि होइन हौ?
फाइनल्ली मरि मरि आइपुगेँ है।
यो त यो मिल्दैन हाम्रै।
ओहो थत्तेरिका, मरियो मरियो मरियो। लु अब चार्ज गर्ने, या चार्ज गर्ने वाइफाई। बाबा बाबा रे बाबा, सुँगुरको मासु धेरै पछि।
सुँगुर खानु खाइरहेको छ।
ओहो यस, फाइनली हामी आइसकेको छौँ रुममा। या बल्ल बल्ल बाँचेको जस्तो फिल आइरहेको छ मलाई। यी यस्तो भइसक्यो है, यस्तो मेरो खुट्टा यहाँ यस्तो भइसक्यो, यता पनि यस्तो भइसक्यो, यी
होटेलको चप्पल
यहाँ पनि यस्तो भइसक्यो, अनि यता पनि यस्तो भइसक्यो, यी
उनीहरू भ्याक्युम क्लिनरबाट मेरो खुट्टा चाहिँ कालो भयो झन्डै।
यहाँ पनि यस्तो भइसक्यो। खुट्टा नि यस्तो सुन्ने खान बाबै। फाइनल्ली अब हामी भात खाँदैछौँ। या सुँगुरको मासुसँग होइन। आकु कस्तो छ? मने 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 मने
म त उठ्नु त भएको छैन,
मलाई नि त्यस्तै छिटो बल्ल बल्ल ओर्ले।
अलिकति खाएको।